तपाईँले अब गाउँघरतिर गयो भने तपाईँको लोकल कुखुरा पाउन छोड्यो अहिले गाउँघरमा। गाउँघरमा पनि कि त गिरिराज कि भने ब्रोइलर नै पाइन्छ। अहिले तपाईँको 3000 प्लस छ सर। साकिनी, घाँटी खुइले, उल्टे यो 3 कुखुराहरू छ। र अहिले फेरि समयको माग सँगसँगै हामीले चाहिँ कडकनाथ भन्ने पनि यो विदेशी कुखुरा हो भन्छ कि अरे, इन्डियाबाट आउने 1 करोड 20 लाखसम्म पुगेछ अहिलेको लगानी चाहिँ।
जम्मा लगानी।
हजुर, जम्मा लगानी 750 छ र केजीमा तपाईँको 100को फरक हुन्छ। र त्यसमा पनि पोथी त अझै हाम्रो सस्तो, पोथी त अझै हामी 700 रुपियाँ केजीमा दिन्छ। दिनमा एकजना नयाँ कस्टमर थपिन्छ भने मैले चाहिँ आज चाहिँ मैले राम्रो कमायो भन्ने सोच गर्छु क्या म। नयाँ कस्टमर आयो भने मलाई खुसी लाग्छ, पुरानो कस्टमरहरू आउनु त आइरहेको छ नि त्यो त, तर नयाँ कस्टमर जोडिनु पऱ्यो क्या मसँग। सम्भावना धेरै छ, तर चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ त्यो सम्भावनाहरूलाई चाहिँ हामीले खोज्न जाने छैन। सम्भावना चाहिँ अब सम्भावनामै हिँडिराखेको छ क्या, त्यसलाई हामीले सम्हाल्न सकेको छैन। र त्यो सम्हाल्न सक्यो भने यहाँ हामी चाहिँ सफल भइन्छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकाको वडा नम्बर 5 रिभान ढुङ्गे भन्ने ठाउँमा आइपुगेको छु। यो स्थानमा विगत 6 वर्षदेखि एउटा लोकल कुखुराको फार्म सञ्चालन गरिरहनु भएको रमेश गुरुङको फार्ममा आइपुगेको छु। उहाँसँग अहिले 3000 लोकल कुखुरा रहेका छन्। 4 किसिमका लोकल कुखुरा उहाँले पालिरहनु भएको छ। यो लोकल कुखुराको फार्म सञ्चालन गर्दै गर्दा उहाँले आउटलेटका रूपमा पोखरामा एउटा मिट सप पनि खोल्नु भएको रहेछ र यी दुईवटा व्यवसाय गर्नुभन्दा अगाडि उहाँ दुबईमा बस्नुहुँदो रहेछ। विशेष गरेर वैदेशिक रोजगारीको क्रममा दुबई पुग्नुभएको रमेश गुरुङले 15 वर्ष दुबईमा बिताउनुभयो र विदेशमा हुँदाहुँदै अथवा दुबईमा हुँदाहुँदै नै उहाँलाई नेपालमा गएर अब चाहिँ केही गर्नुपर्छ भन्ने एउटा हुटुटी त्यही बेलादेखि नै आएको रहेछ र अन्ततः उहाँ नेपाल आउनुभयो र आफू जन्मेकै गाउँमा यो ठाउँमा उहाँले बताएअनुसार अहिले करिब 1 करोड 20 लाखको हाराहारीमा लगानी गरिसक्नु भएको छ। यहाँ कुखुरा पालन यसै गरी मिट सपको लागि गरेर यहीँनिर बसेर अहिले उहाँले कामहरू गरिरहनु भएको छ र समग्रमा चाहिँ उहाँको अनुभव कस्तो रहेछ यो कार्यक्रममा आज तपाईँलाई सुनाउनेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार सर। हजुर सर।
अब कुरा चाहिँ विदेशको यात्राबाटै सुरु गरौँ होला होइन?
हजुर। म चाहिँ तपाईँको वैदेशिक रोजगारको सिलसिलामा चाहिँ तपाईँको लगभग 14-15 वर्ष चाहिँ म युएई दुबई भन्ने ठाउँमा गएँ र त्यहाँनिर चाहिँ मैले लगभग तपाईँको 14-15 साल चाहिँ वैदेशिक रोजगारमा नै बिताएँ।
कहिले जानुभएको थियो?
म चाहिँ तपाईँको अहिले चाहिँ आएको म लगभग 5 वर्ष पुरो भएर 6 वर्ष भएँ चाहिँ यो व्यवसायमा चालु भएको। भनेपछि त्योभन्दा चाहिँ अगाडि चाहिँ तपाईँको लगभग 15 वर्ष बस्या हो म।
आउने जाने भइरह्यो,
आउने जाने भइरहेको, मेरो फ्यामिलीहरू उतै थियो, त्यो भएर चाहिँ आउने जाने चाहिँ भइरहेको।
तपाईँहरू दुवैजना उतै।
हजुर।
कस्तो भयो त समग्रमा दुबई बसाइ चाहिँ?
दुबई बसाइ तपाईँको चाहिँ अब एउटा इकोनोमिक हिसाबले चाहिँ अब राम्रो नै भयो भने अलिकति आफूलाई चाहिँ आत्मसन्तुष्टि भन्ने चाहिँ मैले कहिल्यै पाइनँ कि। जहिले पनि तपाईँको चाहिँ ड्युटीमै गए पनि मैले चाहिँ मेरो ध्यान भनेको चाहिँ मेरो नेपालमा गएर चाहिँ के गर्ने के गर्ने होला भन्ने त्यो चाहिँ चल्दा चल्दै मेरो 14-15 वर्ष चाहिँ त्यतिकै भयो। र प्लस त्यसमा चाहिँ अब आफ्नो चाहिँ योजनाहरू पनि हुन्छ। सबभन्दा ठुलो कुरो अब एउटा चाहिँ आर्थिक मामिला पनि आउँछ। अब हामीले कुनै पनि काम गर्छु भने पनि तपाईँको चाहिँ अब एउटा सबैभन्दा ठुलो भूमिका खेल्ने भनेको हामीलाई आर्थिक पाटोले रहेछ। त्यो हिसाबले पनि मैले चाहिँ काम सुरु गर्नुभन्दा पनि पहिला चाहिँ एउटा चाहिँ आर्थिक हिसाबले चाहिँ जुटाउँदै पनि जानु पर्दो रहेछ भन्ने त्यो हिसाबले गएँ। र बिस्तारै बिस्तारै चाहिँ अब सबै कुरो चाहिँ बुझ्दै आउँदा चाहिँ अब गर्नैपर्छ आफ्नै ठाउँमा गएर भन्ने चाहिँ त्यो योजना लिएर चाहिँ म चाहिँ अहिले चाहिँ 5-6 वर्ष नै भयो यो कुखुरा पाल्न लागेको।
दुबईमा तपाईँको स्यालेरीहरू राम्रो थियो, श्रीमान श्रीमती नै जागिरे हुनुहुन्थ्यो होइन?
हजुर हजुर
दुवैजनाको जोड्दाखेरि आर्थिक रूपमा तपाईँहरू सम्पन्नै हुनुभएको थियो जागिरका हिसाबले हेर्दाखेरि।
हजुर हजुर
तर दिनरात सुत्दा उठ्दा जति बेला पनि नेपाल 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 नै आइराख्यो दिमागमा होइन?
हजुर हजुर हजुर। अब नेपालमा आफ्नो ठाउँमा गएर चाहिँ के गर्नुपर्छ त भनेर अब सबै चाहिँ यताउता हेर्दा जुर्दा आफूले जानेको चाहिँ फेरि अब केही पनि हुनु पर्यो। त्यो हिसाबले एउटा कृषिलाई नै मैले अँगालेको, किनभने हाम्रो देश एउटा कृषि प्रधान देश पनि हो र यसमा सम्भावनै सम्भावना भएको देश हो नि त हाम्रो त कृषिमा त।
त्यो भएर चाहिँ मैले के गर्दा राम्रो होला भनेर सोच विचार गरेर पहिला बाख्रा सम्बन्धी चाहिँ अलिकति इन्ट्रेस्ट थियो मलाई। त्यो हिसाबले मैले पनि यहाँ अब हजुरले पहिल्यै देखिसक्नुभयो, यहाँ 400-500 वटा बुट्टा चाहिँ मेरो लगभग 10-12 वर्ष भइसक्यो यो बुट्टाहरू लगाएको घाँसको। अब त्यो हिसाबले मैले चाहिँ त्यो गरेँ। तर चाहिँ अब यस्तो गर्दा चाहिँ अलिकति चाहिँ तपाईँको फेरि मैले चाहिँ के सोचेँ भने बाख्रामा भन्दा पनि कुखुरालाई चाहिँ अलिकति, किन कुखुरा त हाम्रो चाहिँ अब जेमा पनि राम्रो नराम्रो काममाहरूमा पनि युज हुन्छ नि त कुखुरा। अब तपाईँको पूजामा पनि कुखुराहरू चल्छ, अनि यता के अरे कोही मान्छेहरूलाई सुत्केरी भयो भने अनि कोही दुख बिमार भयो भने चाहिँ हामी लोकल कुखुराको झोल खानुपर्छ, अन्डा खानुपर्छ भन्ने हाम्रो चाहिँ समाजमा त्यो प्रविधि छ नि त। त्यही भएर चाहिँ लोकल कुखुरा अलिकति फेरि एउटा त्यो पनि भयो, प्लस हाम्रो लोकल कुखुरा चाहिँ तपाईँको हाम्रो देशबाट नै लोप हुँदै गइरहेको भयो यो। अब तपाईँले अब गाउँघरतिर गयो भने तपाईँको लोकल कुखुरा पाउन छोड्यो अहिले गाउँघरमा। गाउँघरमा पनि कि त गिरिराज कि भनेर ब्रोइलर नै पाइन्छ, लोकल चाहिँ हाम्रो चाहिँ अब अनि यसरी चाहिँ लोप हुन लागिरहेको चिजलाई चाहिँ हामीले अलि जागरण पनि गरौँ र यो व्यवसायलाई चाहिँ गर्दा कसो होला भनेर यहाँ चाहिँ हात हालेको सर।
लोकल कुखुरा पाल्नको लागि तपाईँलाई कसैले प्रेरणा दिनुभएको थियो कि कसैले गरेको देखेर चाहिँ तपाईँ मोटिभेट हुनुभएको थियो? वास्तवमा के थियो?
यसमा चाहिँ कसो भन्नाले अब पहिला त गाउँघरतिर अब हाम्रो आमा बाउहरूले चाहिँ अब एउटा चाहिँ निर्वाहमुखीको हिसाबले चाहिँ अब हजुर जसले पनि पालिरहेको र अब त्यो हिसाबले हेर्दा पनि हामीलाई चाहिँ पाल्न चाहिँ सजिलो होला कि भन्ने जस्तो लागेर चाहिँ अब यो यसो हामीले चाहिँ जस ट्रेनिङ चाहिँ मैले लिएको हो।
सामान्य रूपमा जसले नै पालिरहेको थियो।
ट्रेनिङ चाहिँ लिएर मैले पछि चाहिँ यसको चाहिँ कसरी कुन बेला भ्याक्सिन दिने के हो भन्ने कुरा चाहिँ हल्का चाहिँ आफूले चाहिँ नलेज चाहिँ मैले चाहिँ लिएर अनि यो फिल्डमा चाहिँ आबद्ध भएको सर।
तपाईँले अहिले जहाँनिर यो लोकल कुखुराको फार्म खोल्नु भएको छ, अब यो ठाउँमा यो वरिपरि पहिला कसैले गरेको देख्नु भएको थियो?
हजुर, यसमा चाहिँ थिएन सर यता।
तपाईँ नै पहिलो हो यहाँनिर गर्ने?
हजुर हजुर हजुर, यो हाम्रो यो माछापुच्छ्रे गाउँपालिकामा चाहिँ 9वटा वडा छन्। 9वटा वडामा चाहिँ मैले चाहिँ लोकल कुखुराको के अरे यो पाल्ने सुरु गर्दा चाहिँ यता कसैको पनि लोकल कुखुरा फार्म थिएन। अहिले चाहिँ एउटा दुईवटा चाहिँ थपेछ, एउटा दुईवटा साथीहरू किसान साथीहरू जोडिन आउनुहुन्छ। अहिले चाहिँ एउटा दुईवटा चाहिँ छ, तर अहिले उहाँहरूले चाहिँ त्यो 200-300 त्यो हिसाबले पाल्नुहुन्छ।
भनेपछि तपाईँको आफ्नो भित्र मनदेखि नै आएको विचार हो यो लोकल कुखुरा पालन चाहिँ।
हजुर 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 हजुर,
बाख्रा चाहिँ पाल्न सक्नु भएन,
बाख्रा चाहिँ अहिलेसम्म चाहिँ अब सकेको छैन कि सर।
घाँस त खेती गरिसक्नु भएको रहेछ।
हजुर
बाख्रा पाल्नुभन्दा अगाडि घाँस रोप्नुपर्छ भन्ने थाहा थियो होला सायद तपाईँलाई, त्यही भएर धेरै लगाउनु भएको रहेछ रुखहरू त होइन?
हजुर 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 हजुर, लगभग होला तपाईँको 450देखि 500को हाराहारीमा बुट्टाहरू छ।
घाँसको रुखहरू यहाँ कति छ? अनि त्यति धेरै घाँसहरू छ। अब बाख्रा पाल्दा केले रोक्छ तपाईँलाई?
अब बाख्रा पाल्ने योजना त छ सर यहाँ, अन्त तपाईँको अलिकति चाहिँ राम्रो फ्यामिली यहीँ बसेर चाहिँ राम्रो स्टाफ फ्यामिलीहरू पायो भने चाहिँ उनीहरूलाई पनि अब बाख्राले पनि अब घाँसको लागि कतै बाहिर जानु पनि टेन्सन छैन। अब मेरो यहाँ 9.5 रोपनी छ, त्यसभित्र चाहिँ तपाईँको चाहिँ अब बुटे यो हिउँदे घाँसको लागि चाहिँ बुटको घाँस छँदैछ के अरे। अब अरू त बर्खामा त तपाईँको घाँस त प्रशस्त मात्रामै हुन्छ यता।
अहिले यो उत्पादन भएको घाँस चाहिँ कुखुरालाई अलिअलि अनि बाँकी चाहिँ
हजुर, बाँकी चाहिँ अरूले गाई छिमेकीहरूले गाई भैँसी पाल्नेहरूले लानुहुन्छ।
छिमेकीहरूलाई उहाँहरूले लानुहुन्छ।
हजुर हजुर
अब थोरै बाख्रा चाहिँ हाल्ने भन्ने सोचमा हुनुहुन्छ पक्कै पनि, होइन?
हजुर हजुर, त्यो भावी योजना चाहिँ त्यो पक्का हो सर। अब चाहिँ त्यो चाहिँ बिस्तारै चाहिँ अब यो तपाईँको यो लोकल कुखुराको चाहिँ यो अब व्यवस्थापन अब आफ्नै पहिला हामीले चाहिँ अरूलाई चाहिँ होलसेलमा दिन्थ्यो भने अब आफ्नै अहिले आफ्नै दोकान भएको कारणले गर्दा चाहिँ आफ्नै मिट सप छ हाम्रो, त्यो भएको कारणले हामीले चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ के अरे बजारीकरणमा कुनै पनि चाहिँ टेन्सन छैन। जति उत्पादन हुन्छ हामीले चाहिँ बजारमा आफ्नै कुखुरा लिएर हामीलाई चाहिँ पर्याप्त मात्रामा हामी हाम्रो ग्राहकहरूलाई दिन सक्छौँ।
अनि तपाईँले लोकल कुखुरा पालन सुरु गर्दाखेरि कतिवटा कुखुरा राखेर चल्ला राखेर सुरु गर्नुभएको थियो?
मैले चाहिँ सुरुमा सर त्यही हजारदेखि त्यो 1050 थियो होला,
अहिले कति पुग्यो?
अहिले तपाईँको 3000 प्लस छ सर, 3500 3500 छ।
3500 लोकल कुखुराहरू छन् सानो ठुलो गरेर।
हजुर, सानो ठुलो गरेर है सबै।
यो चाहिँ 100% शुद्ध लोकलहरू नै हो।
हजुर हजुर, हामीसँग चाहिँ अब तिन थरी कुखुराहरू छ कि हामीसँग। एउटा चाहिँ साकिनी भन्छ, यो हाम्रो चाहिँ एकदमै रैथाने पुरानो कुखुराहरू हो हाम्रो, साकिनी, घाँटी खुइले, उल्टे, यो तिन कुखुराहरू छ। र अहिले फेरि समयको माग सँगसँगै हामीले चाहिँ कडकनाथ भन्ने पनि यो विदेशी कुखुरा हो भन्छ कि अरे, इन्डियाबाट आउने यो कडकनाथ पनि एउटा दुईवटा चाहिँ कसैले चाहिँ अब ग्राहकहरूले चाहिँ खोज्नुहुन्छ उहाँहरूको लागि भनेर हामीले यसो 10-15वटा चाहिँ कडकनाथ पनि राख्ने गरेको छ।
भनेपछि अहिले 3-4 थरीका कुखुराहरू छन्, जातका कुखुराहरू छन्, 4 थरीको छ।
हजुर, एक्ज्याक्टली यहाँ हाम्रो 4 थरीको छ अहिले। हजुर
उत्पादनको हिसाबले, ग्रोथका हिसाबले होइन, अलि राम्रो चाहिँ कुन लाग्यो तपाईँलाई यो चारवटा मध्येमा?
हजुर, चारवटामा तपाईँको वेटको हिसाबले चाहिँ घाँटी खुइले चाहिँ अलिक वेटमा चाहिँ अलिक बढी हुन्छ घाँटी खुइलेको।
साकिनी र उल्टे चाहिँ अलि सानो हुन्छ, सबभन्दा सानो चाहिँ उल्टे हुन्छ। उल्टेको वेट चाहिँ त्यति हुँदैन, तर घाँटी फुइलेको वेट चाहिँ यो तिन जातमा सबैभन्दा अलि वेटको हिसाबले ठुलो चाहिँ घाँटी फुइलो हुने रहेछ सर,
त्यो चाहिँ भनेपछि हामी व्यवसायीहरूको लागि चाहिँ राम्रो।
राम्रो। तर फेरि एउटा फेरि के अरे यसको चाहिँ माइनस पोइन्ट के छ भने घाँटी फुइले फेरि हाम्रो पूजामा चल्दैन क्या सर।
ए
पूजामा चाहिँ के हाम्रो साकिनी अनि उल्टे, उल्टे भन्दा पनि धेरै साकिनी चल्छ। उल्टे फेरि कसै कसैले चाहिँ यस्तै चाहियो भनेर चाहिँ भन्नेहरूले चाहिँ उल्टे लान्छन्, नत्र भने तपाईँको धेरै चाहिँ साकिनी हो, घाँटी फुइले चाहिँ पूजामा चल्दैन।
ए ए आहा। अनि तपाईँले लगानी कति गर्नुभएको थियो सुरुमा?
सुरुमा लगानी त्यही तपाईँको चाहिँ त्यही 15-20 लाख।
सुरुमै त्यत्रो लाग्यो?
हजुर हजुर। अब संरचना बनाउनु पऱ्यो। यहाँ चाहिँ अब तपाईँको देखिहाल्नुभयो तपाईँले यो के अरे पहाडको ठाउँहरू सबै पुरै सानो सानो गराहरू थियो, यसलाई चाहिँ खार्नु पऱ्यो, खन्नु पऱ्यो। त्यो गर्दा धेरै जस्तो चाहिँ तपाईँको यही संरचना बनाउनेमा नै अलिकति फेरि गाडीको बाटोबाट तपाईँको 10 मिनट 5-10 मिनट हिँड्नुपर्ने, फेरि धुवानी फेरि गाडीले गएर त्यहाँ झारे पनि त्यहाँबाट फेरि मान्छे लाएर फेरि माथि बोकेर आउनुपर्ने, त्यसले गर्दा अलिकति चाहिँ संरचना बनाउँदा अलिक कस्टली चाहिँ त्यहाँनिर भएको छ। अहिले तपाईँको चाहिँ यहाँदेखि लिएर मिट सपको चाहिँ हेर्नुहुन्छ भने 1 करोड 20 लाखसम्म पुगेछ अहिलेको लगानी चाहिँ।
जम्मा लगानी।
हजुर, जम्मा लगानी।
तपाईँको आउटलेट भनेको मिट सप हो, त्यहाँको र यहाँको दुइटै जोड्दाखेरि चाहिँ 1 करोड नागिसक्यो लगानी।
हजुर सर, हजुर हजुर।
मिट सप चाहिँ आफ्नै उत्पादन बेच्नको लागि मात्रै हो कि बाहिरको पनि ल्याएर?
होइन, अहिलेसम्म त हामीले चाहिँ खासै बाहिरको लागि चाहिँ त्यति प्राथमिकता दिएको छैन र आफ्नै कुखुराले चाहिँ पुगिरहेछ। र कोही कोही साथीभाइले चाहिँ अब जस्तो चाहिँ मेरो चल्लाहरू चाहिँ लिएर जानुहुन्छ कोही साथीभाइहरूले, यहाँ चाहिँ चल्ला हामीसँग चाहिँ चल्लाको पनि एभाइलेबल छ। कसैले साथी किसान साथीभाइहरूले चाहिँ चल्ला चाहिएको खण्डमा चाहिँ चल्ला यति चाहियो भने हामीले चल्ला पनि उपलब्ध गराइन्छ। र उहाँहरूको मैले दिएको कुखुराको चल्ला चाहिँ पछि चाहिँ उहाँले बेच्न सक्नु भएन भने त्यो अवस्थामा मलाई सम्झियो भने चाहिँ मैले चाहिँ त्यो चल्लाहरू पनि त्यो कुखुरा पनि मैले बेच्ने गरेको छु।
ए
त्यस्तोमा चाहिँ तपाईँको चाहिँ कोही साथीभाइहरू छ यसरी लगाएर चाहिँ फेरि पछि चाहिँ कुखुरा बेच्ने समयमा ल है सर कुखुरा चाहिँ तयारी भयो ल के होला भने ल ठिकै छ नि त, मार्केटमा चलेको रेट कति हो ल्याइदिनुहोस्, म तपाईँहरूको कुखुरा चाहिँ मैले बेचिदिन्छु भनेर चाहिँ मैले त्यो पनि गरेको छु सर।
तपाईँको मिट सप भएको ठ्याक्कै ठाउँको नाम चाहिँ?
यो हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 9, यसलाई नयाँ बजार भनिन्छ सर। यो चाहिँ ठ्याक्क तपाईँ नयाँ त्यो नयाँ बजारको चाहिँ तमुधी जाने भन्ने ठाउँमा छ। यो स्टेट नम्बर 6 मा पर्छ र साथै यसमा जस हन्डा सोरुम भन्यो भने चाहिँ सायद पोखरामा चाहिँ सबैले चिनिन्छ। अब हन्डा सोरुमको चाहिँ ठ्याक्कै गल्ली भनेपछि त्यहाँनिर छ सर।
त्यहाँ चाहिँ तपाईँले मात्रै लोकल कुखुराको मासु र अन्डा होला सायद होइन?
हजुर हजुर, लोकल कुखुरा र अन्डा।
अन्डा र मासु त्यहाँबाट बेच्नुहुन्छ, बाहिरको हत्तपत्त लिनुहुन्न?
हजुर हजुर। बाहिरको चाहिँ म किन भन्दा अब खास कस्तो हुनाले हजुरले पहिले पनि देखिसक्नुभयो, हाम्रो चाहिँ हाम्रो के अरे उद्देश्य भनेको नै तपाईँको चाहिँ सक्दो चाहिँ अर्ग्यानिक दिउँ न त भन्ने हिसाबले अब हाम्रो चाहिँ दाना हामीले बाहिरको बजारको चाहिँ ब्रोइलर दानाहरू ल्याएर हामी खुलाउँदैनौँ। हामी चाहिँ यहीँनिर तपाईँको चाहिँ आफैले चाहिँ बनाएर यो के अरे भटमासको पिना, मकै भयो तपाईँको चाहिँ अनि के अरे चोकरहरू भयो इत्यादि चिजहरू बनाएर हामीले चाहिँ होममेड दाना बनाएर घाँसहरू मिसाएर चाहिँ हामी चाहिँ दिने गर्छौँ। त्यो भएर चाहिँ हामीले चाहिँ सकभर चाहिँ हाम्रो टेस्ट कस्तो आउँछ, ग्राहकलाई फिडब्याक के आउँछ त भनेर चाहिँ हामीले चाहिँ त्यो भएको कारणले हामीले धेरै चाहिँ अरूको कुखुरा चाहिँ अहिलेसम्म चाहिँ बेचेको छैन सर।
हो, तपाईँको फेरि अब गुणस्तर खस्केला कि होइन?
हजुर हजुर
तपाईँले अहिले आफ्नै यहीँको स्थानीय स्रोत साधनहरूलाई प्रयोग गरेर दाना बनाइरहनु भएको छ।
हजुर
अब यसले दिने टेस्ट आफ्नै खालको होला, आफ्नै पहिचान होला यसको।
हजुर हजुर
बाहिरको ल्याएर चाहिँ दिँदाखेरि भोलि होइन अलिकति तपाईँलाई चाहिँ नकारात्मक खालको टिप्पणीहरू आइदियो भने त तपाईँको बजारलाई असर गर्न सक्छ।
हजुर। ओ किनभने ब्रोइलरको दानामा त केमिकल धेरै हुन्छ।
आहा
त्यो केमिकल धेरै भएको चिज खायो भने त्यसमा त टेस्टमा त केही भिन्नता त पक्कै हुन्छ होला नि सर।
आहा,
त्यही भएर चाहिँ मैले चाहिँ हातैपातै हामीले चाहिँ अहिलेसम्म अर्को कुखुरा बेचेको छैन र बेचे पनि तपाईँको त्यो आफ्नै चल्ला लिएको किसान साथीभाइहरूले त्यो हजुर त्यहाँनिरबाट हामीले ल्याएर चाहिँ यसरी बेच्ने गरेछ सर।
जहाँ विश्वास बढी छ तपाईँलाई होइन त्यहाँको चाहिँ। आहा, तपाईँको आफ्नै फार्मबाट उत्पादन भएको लोकल कुखुराहरू अथवा अन्डाहरूले पुग्छ त? बजारमा माग कस्तो छ समग्रमा?
बजारमा चाहिँ ठिकै छ सर, अहिले चाहिँ हाम्रो
माग अनुसारले यहाँबाट पुर्याउन सक्नु भएको छ?
अहिलेसम्म पुगेको छ। अब चाहिँ अलिकति चाहिँ यहाँनिर बढाउनु पर्छ जस्तो लागिरहेको छ मलाई, किनभने अहिले पहिला त अहिले हाम्रो सुरुवाती चरणमा चाहिँ छ नि त, अहिले त बिस्तारै बिस्तारै चाहिँ मागहरू अलि धेरै धेरै भइराखेको कारणले गर्दा अब नपुग होला जस्तो लागिरहेको छ भने पहिला हामीले महिनामा चाहिँ तपाईँको 600 600 चल्ला हालिन्थ्यो भने अहिले हामीले महिनामा चाहिँ 950 1000सम्म चल्ला हालिन्छ। त्यति हाल्दा पनि अलिकति हम्मे हम्मे पर्ला जस्तो भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ अब खोर यसको लागि त फेरि खोरको फेरि अलि बढाउनु पर्ने हुन्छ, क्षमता बढाउनु पर्यो। त्यो भएर चाहिँ अब हिउँदोमा चाहिँ अब बर्खामा त यस्तै छ, अब हिउँदो भएपछि चाहिँ केही खोरहरू चाहिँ थप्नु पर्ला भन्ने सोचमा छ सर।
तपाईँको मिट सपबाट चाहिँ लोकलको मासु मात्रै बिक्री हुन्छ कि ब्रोइलरहरूको पनि राख्नुहुन्छ?
ब्रोइलर पनि छ सर, किनभने ब्रोइलर त तपाईँको अब अरूकै भयो, बेच्दिनँ सर, बेच्दिनँ त्यो।
ब्रोइलर त अब अरूकै भयो होइन, त्यसमा तपाईँले मेरो भनेर बेच्नुहुन्न, त्यो लोकल चाहिँ मेरो हो भनेर ब्रान्डिङ नै गर्नुहुन्छ तपाईँ होइन?
एकदम लोकल त म सुरुमै त्यही भनेरै बेच्छु म चाहिँ। यो हामीले 100% अर्ग्यानिक त भन्दिनँ, तर चाहिँ सकेको हामीले कोसिस गरेको हो। ब्रोइलर दाना चाहिँ खुलाएको छैन र यसलाई अर्ग्यानिक बनाउन कोसिस गरेको छु। खानुहोस्, टेस्ट गर्नुहोस् भन्छु म सुरुमा नयाँ कस्टमरहरूलाई।
आहा आहा,
जो चाहिँ आइराख्ने कस्टमरहरू त उहाँहरूले चाहिँ अब मन पराएर त डबल ट्रिपल आउनुहुन्छ होला।
हो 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 हो, आइरहनु भएको छ। जे होस् लोकलको मासु खानेहरू चाहिँ लगभग तपाईँलाई छोड्नु भएको छैन।
हजुर हजुर, छैन छैन, एकचोटि आएपछि चाहिँ मलाई जहाँसम्म लाग्छ एकचोटि हामीसँग जोडिएपछि चाहिँ उहाँहरू चाहिँ छुट्टिन अलिक गाह्रै हुन्छ, किनभने हाम्रो चाहिँ के त प्राइसहरू पनि अरू ठाउँको भन्दा मिलाएरै राखेको हुन्छ। जस्तो तपाईँको हाम्रो मूल उद्देश्य भनेको सर कस्तो छ भने हाम्रो चाहिँ यो रमेश गण्डकी कृषि फार्मको मूल उद्देश्य भनेको तपाईँको चाहिँ बिचौलियाले चाहिँ नखाओस्, जति खाने हो एउटा दुःख गर्ने हामी किसान र यो उपभोक्ता, यो दुईवटा मात्रै मिल्नु पर्यो। बिचमा बसेर चाहिँ बिचकोले चाहिँ केही नगरिकन एउटा बोलीको भरमा उसले चाहिँ जति पनि बेनिफिट हुन्छ उसले बोलेर मात्रै उसले बेनिफिट खान्छ, तर हामी मेहनत गरेको किसानले हामीले केही पनि फाइदा हामीलाई पाउँदैन र लिने ग्राहक पनि उनीहरूले चाहिँ फेरि धेरै मार परेर मर्को परेर उनीहरूलाई महँगोमा लिइराखेको हुन्छ क्या। त्यो भएर हाम्रो उद्देश्य भनेको तपाईँको चाहिँ अब अलिकति चाहिँ तपाईँ लिनुहोस्, अलिकति हामी दिनुहोस्, हामीलाई दिनुहोस् भन्ने हाम्रो त्यो मेन उद्देश्य त्यो छ। त्यो भएपछि चाहिँ डाइरेक्ट एउटा चाहिँ उत्पादन गर्ने ठाउँबाट डाइरेक्ट चाहिँ ग्राहकमा जाने भएको कारणले गर्दा हाम्रोमा अरू ठाउँमा भन्दा चाहिँ हाम्रोमा प्राइस पनि एकदमै डिफ्रेन्स पाउनुहुन्छ तपाईँले।
कति डिफ्रेन्स छ त?
अब अरूमा तपाईँको अरूमा 850देखि चाहिँ सुरु छ केजीको लोकल कुखुराको, भनेपछि हाम्रोमा गएर 750 छ र केजीमा तपाईँको 100को फरक हुन्छ। र त्यसमा पनि पोथी त अझै हाम्रो सस्तो, पोथी त अझै हामी 700 रुपियाँ केजीमा दिन्छ।
अनि तपाईँले कसरी चाहिँ सस्तोमा दिन सक्नुभयो त? 100 रुपैयाँमा फरक कसरी सम्भव भयो?
अब त्यो कस्तो हुन्छ भने हाम्रो चाहिँ आफ्नै उत्पादन छ, एकतिर आफ्नै उत्पादन छ, एकतिर चाहिँ अब हाम्रो आफ्नै के अरे स्थानीय इलाकामा पाउने चिजहरूलाई हामीले मकैहरू योहरू हामीले मिसाएर बनाएको छ। दाना चाहिँ अलि कस्ट पनि दानाको चाहिँ कम्ती पर्न आउँछ। प्लस अब हामीले होलसेललाई दिँदा तपाईँको 600 रुपियाँ केजीमा दिन्थ्यो। योभन्दा पहिला त मैले जबसम्म मिट सप थिएन तबसम्म योभन्दा पहिला त मैले त होलसेलमै दिन्थेँ अरूलाई। होलसेलमा अरूलाई दिँदा 600 रुपियाँ किलोभन्दा मैले कहिले पनि पाएन क्या सर। किलोको 600 रुपियाँ दिन्थ्यो, किलोमा 600 रुपियाँ दिएर मैले चाहिँ उनीहरूसँग चाहिँ ल लानु पऱ्यो भनेर तिनीहरूलाई चाहिँ पुरा दिनदिनै फोन गर्नुपर्ने, त्यसै फ्रीमा लैजाने जस्तो गरेर जिउ जिउ गर्नुपर्ने स्थिति थियो। तर त्यो 600 रुपियाँमा तिनीहरूलाई दिँदा अहिले मैले 750मा बेच्दा त 150 त अझै मैले महँगो गरेर बेचेँ नि त तिनीहरूलाई दिनुभन्दा त। त्यो 150 भनेको अब तपाईँले चाहिँ अलिकति आफूलाई पनि मार्जिन आउने भयो। त्यो भनेर 650मा उनीहरूलाई दिन्थ्यो भने हामीले अहिले 750मा दिन्छ। गर्दा 150 रुपियाँ चाहिँ हामीलाई चाहिँ फाइदै भनौँ न अझै पनि।
अझै पनि फाइदै छ।
हजुर, त्यो भएको कारणले गर्दा चाहिँ होलसेललाई दिनुभन्दा हामीलाई दिँदा चाहिँ एकतिर आफ्नो चाहिँ अब ब्रान्ड पनि हुने भयो, आफ्नो कस्टमर बनाउने भयो। अब होलसेललाई दिएपछि कसलाई दियो कसरी दियो उनीहरूलाई केही मतलबै भएन।
ठिक छ, तपाईँको नम्बर पनि बिचमा सेयर गरिदिइहालौँ, दर्शकहरूलाई सजिलो हुन्छ।
हजुर हजुर, मेरो चाहिँ मोबाइल नम्बर चाहिँ 9856031027, 9818883076।
अनि तपाईँले भनेको 750 रुपैयाँ चाहिँ यो जिउँदोको कि काटेर दिएको चाहिँ?
हजुर, जिउँदो सर, जिउँदो।
काटेर तपाईँले फिनिसिङ गरेर दिँदा चाहिँ?
हजुर, ड्रेसिङ चाहिँ फ्रीमा गरिदिन्छौँ सर हामीले।
ए फ्रीमै?
हजुर, ड्रेसिङ चाहिँ फ्री हो।
ए
अब हामीले जिउँदो जोखिन्छ, जिउँदो जोखेर चाहिँ कति हुन्छ त्यो चाहिँ भएपछि
त्यो सिँगे लानेलाई मात्रै त्यो नियम लागु होला नि त फेरि होइन, त्यो मूल्य?
हामीले चाहिँ त्यो के अरे लोकल कुखुराको हकमा चाहिँ कस्तो हुन्छ भने सर, के अरे काटेर चाहिँ हामीले राखिन्न।
ए
किनभने काटेर राख्दा के भयो भने पहिला चाहिँ काटेर राखिन्थ्यो हामीले, बिचमा के भयो भन्नुहुन्छ भने चाहिँ अब त्यहाँ चाहिँ फिडब्याकहरू अब डाइरेक्टली आफूलाई नभने पनि वरिपरि भनेको अनुसार ए मरेको कुखुराहरू होला काटेर राखेको होला भनेर चाहिँ त्यस्तो भन्ने रहेछ। त्यो भने त्यो सुन्दा आफूलाई अलिक नमजा राख्यो, किनभने आफूले गल्ती काम गरे भए पो आफूलाई ठिकै छ भन्नुहुन्थ्यो। आफूले राम्रो फ्रेस कुखुरा नै काटेर राखेको छ, तर उनीहरूले चाहिँ त्यस्तो भनेपछि अब यो किन काटेर राख्नु पऱ्यो र, काटेर राखेपछि एउटा रिस्क पनि भयो, लानेले सिङ्गलै लानु पऱ्यो।
लानेले सिँगै लानु पऱ्यो त्यसो भए, नभए दुई तिनजना मिलेर आउनु पऱ्यो होइन?
हजुर हजुर, त्यो पनि तपाईँको लोकल कुखुरा सर धेरै हुँदैन, 1.5 किलोसम्मको हो। अब मासु तपाईँको 1 किलो 1 किलो 200 ग्रामभन्दा मासु हुँदैन। त्यति भनेपछि तपाईँको सामान्य चाहिँ 4-5 परिवारले चाहिँ मजाले पुग्छ क्या,
एकैजनाले लाँदाखेरि सिँगै लानु पऱ्यो।
सिँगै लानु पऱ्यो।
ठिकै हो नि, 750मा तपाईँले ड्रेसिङ गरेर दिँदाखेरि त होइन, अब त्यो आफ्नै आँखाले देख्न पाइयो, लोकल हो कि होइन हेर्न पाइयो, रूप रङ त्यसको गुण सबै देखिन्छ नि त त्यहाँ भएपछि त होइन।
हजुर हजुर हेर्न पाइयो। हजुर हजुर हजुर
अब ब्रोइलर त तपाईँको नियमित, अब त्यो तपाईँको पाटो अलग भयो होइन, त्यसको पनि राम्रै छ नि बजार त होइन।
हजुर हजुर ठिकै छ, ठिक छ। अब ब्रोइलर भनेको फेरि तपाईँको चाहिँ अब जो कोही सामान्य मजदुर गर्न सक्नेहरूले उनीहरूले पनि अब अफोर्ड गर्न सक्ने भयो नि त।
हो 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 हो,
अब ब्रोइलर तपाईँको 50 रुपियाँको भन्यो भने पाइयो, 100 रुपियाँको भयो भने पाइयो, तर लोकल कुखुरा त 150को त पाइएन।
पाइयो पाइयो।
त्यो भएको कारणले गर्दा चाहिँ अब मजदुरी गर्नेहरूलाई चाहिँ अब उनीहरूलाई पनि त हेर्नु पऱ्यो नि।
हो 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 हो, मासु त जसलाई नै खान मन लाग्छ नि होइन, त्यो चाहिँ उहाँहरूको लागि विशेष तपाईँको टार्गेट।
व्यवसाय भनेको त अब एउटै ठाउँमा मात्रै हेऱ्यो, त्यही त। हजुर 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 हजुर।
अनि तपाईँको यहाँ जम्मा कतिवटा छ यो संरचनाहरू? 1 2 3, तिनवटा ठुलो संरचना चाहिँ होइन, खोरहरू चाहिँ कति बाई कति कतिका छन् यो?
संरचना 3 छ सर। हजुर हजुर हजुर।
लामो लामै देख्छौँ।
एउटा चाहिँ त्यो तल्लो चाहिँ 65 छ कि के हो सर, 17 बाई 65 छ। यो माथिल्लो चाहिँ लम्बाइ चाहिँ अलि 55को छ यो, तर यसको चौडाइ चाहिँ 35को छ। यो माथिको चाहिँ यो चाहिँ 24 बाई 24को छ यो चाहिँ।
सँगसँगै अब यहाँ मन्दिर होइन, स्टोर, किचन, अब
हजुर। यो खोर चाहिँ दुई तला छ के अरे, यो माथिपट्टि स्टोर हो हाम्रो। माथि चाहिँ अब दानाको भाँडाहरू, नचाहिने भाँडासाँडाहरू, एक्स्ट्रा भाँडाहरू राख्ने गरिन्छ हामीले, त्यस्तो छ सर।
हो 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 हो। कर्मचारी पनि राख्नु भएको छ एकजना,
हजुर छ, एकजना भाइ हुनुहुन्छ कर्मचारी।
2-4 वर्षदेखि यहीँ हुनुहुन्छ उहाँ।
यहीँ हुनुहुन्छ भाइ।
तपाईँ अब पसल पनि भ्याउनु पऱ्यो होइन, यहाँबाट पनि लानु पऱ्यो सामान ओहोर दोहोर, तपाईँ त्यति धेरै यहाँ बस्नुहुन्न।
हजुर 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 हजुर। म चाहिँ तपाईँको लगभग हप्तामा चाहिँ 1-2 दिन चाहिँ यहाँ बस्छु, अनि आउने जाने चाहिँ साँझमा चाहिँ धेरै जस्तो आइरहेको छु म यहाँ बेलुका, किनभने हाम्रो कुखुरा चाहिरहेको छ।
कुखुरा चाहिरहन्छ नि होइन,
कुखुरा त हामीले अहिलेसम्म त अब आफूले लाने लाने गरेछ नि त, त्यही दिनैभरि त टाइम हुँदैन सर, काम पनि छैन।
दिनैभरि चाहिँ बस्न भ्याइँदैन यहाँ, बसेर फेरि काम पनि छैन नि दिनभरि होइन। के छ र यहाँ बिहान बेलुका दाना दिने भाइले गरिहाल्दो रहेछन्।
हजुर
अब बाहिर त तपाईँले छोड्नुहुन्न, सबै कम्पाउन्डिङ गर्नुभएको छ होइन, कुखुरा जति छोडे पनि यहीँ भित्रै हो हुने।
हजुर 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 हजुर।
अनि के छ, बाहिरी जीव जनावरले आक्रमण गर्ने मारिदिने त्यस्तो घटनाहरू भएको छ?
त्यस्तो घटना चाहिँ पहिला एकचोटि चाहिँ त्यो मल साँप्रो कि के हो भन्ने हुँदो रहेछ सर, त्यो चाहिँ आउने थियो। अहिले चाहिँ मेरो यो यहाँ चाहिँ मेरो यो के अरे कुकुर छ, त्यसलाई छोडेपछि चाहिँ हामी कुखुरा छोड्नुभन्दा पहिला बिहान चाहिँ कुकुरलाई छोडिदिन्छ भित्र।
ए अँ, एकलट उसले हेर्छ सबै।
एक लोट छोडेपछि त्यसको चाहिँ सर त्यसले पुरै हेर्छ यो भित्रभित्र के छ, अनि त्यसलाई ल्याएर थुनिदिएपछि त्यो भित्र भएको जङ्गली जनावर छ भने त्यसले धपाउने यताउता गर्छ।
अँ अँ
अब कुनै बेला चाहिँ अब त्यो त्यस्तै पऱ्यो भने चाहिँ त्यसले साह्रै भुक्नी गऱ्यो भने चाहिँ हामी गएर पनि हेरिन्छ। त्यस्तो बेला चाहिँ हामीले एकचोटि मलसाँप्रोहरू पनि देखेको थियो। त्यस्तो गरेपछि यसलाई छोडिदिएपछि भित्र भएको चिज पहिला यसले चाहिँ सबै हेरेपछि ठिक छ भनेपछि हामी कुखुरालाई छोडिन्छ बल्ल।
त्यही त, ठाउँ त तपाईँको एकदमै गजबको ठाउँमा छ होइन।
हजुर हजुर हजुर
उतापट्टि मर्दी खोला बगिराखेको छ, तल एकदमै ठुलो विशाल फाँट छ, धान खेतहरू होइन। यहाँ तपाईँको चाहिँ यो जेठो बुढो चामल उत्पादन हुने धान खेती हुँदो रहेछ।
हजुर हजुर
अब यतापट्टि विशाल पहरो डाँडो यहाँ हेरी नसक्नु रहेछ।
हजुर।
अनि के छ, चितुवा सितुवा यताउता स्यालहरू
चितुवाहरू त आउनु त आउँछ सर, तर यो कम्पाउन्डभित्र चाहिँ छिरेको छैन अहिलेसम्म।
छिरेको छैन है, यो सेफ छ।
हजुर सेफ छ सर।
त्यही मलसाप्रोबाट चाहिँ कहिलेकाहीँ
मलसाँप्रो अब कहिले कहिले हो, तर पनि तपाईँको यो कुकुरलाई छोडिदिएपछि कुकुर देखेर चाहिँ त्यो बडो डराउँदो रहेछ। फेरि कुकुर भुकेपछि त्यो 4 कोस भागिहाल्छ।
वातावरण त गजबै लाग्यो मलाई चाहिँ यहाँको।
ठिकै छ, एउटा चाहिँ किसान कृषि काम गर्नलाई चाहिँ एउटा ठिक छ ठाउँ चाहिँ, अलि के अरे बस्तीभन्दा अलगै छ, कसैलाई चाहिँ केही चाहिँ इफेक्ट पर्दैन यहाँ। अब न कुखुरा खोर चाहिँ अलिकति गर्दा छिमेकीहरूले चाहिँ गनाउने के भन्छन् नि त, तर त्यो चाहिँ बस्तीभन्दा अलि अलगै छ, वरिपरि छैन यहाँ के अरे बस्तीहरू, अलि टाढै नै जानुपर्ने हुन्छ।
हो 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 हो।
त्यो भएर पनि ठिक छ, एकान्त छ ठाउँ चाहिँ।
फाइदामा हुनुहुन्छ त?
अब यस्तो हो सर, फाइदा कस्तो छ भने तपाईँको एक्ज्याक्टली अहिले फाइदा भनेर चाहिँ फाइदा जति चाहिँ पुरो जम्मा गरेर चाहिँ हामीले चाहिँ ब्याङ्कमा जम्मा गर्न पाएको छैन। तर तपाईँको कस्तो हुन्छ भने यहाँबाट चाहिँ अब जो चिज चाहिँ हाम्रो प्रफिट निस्किन्छ त्यो चिज हामीले फेरि यसैमा लगानी गरिराखेको छ। जस्तो 14-15 लाखबाट सुरु गरेको लगानी अहिले चाहिँ 1 करोड 20 लाखसम्म पुग्यो भनेपछि त त्यो 1 करोड 20 लाख त मैसँग भएको त होइन नि त, यसले कमाएर यहाँनिर चाहिँ लगानी गर्दा गर्दा त्यतिसम्म पुगेको छ भनौँ न।
त्यो यहीँ के हो नि? त्यसरी हेर्दा चाहिँ फेरि तपाईँले राम्रो नाफा गरे हो
त्यसरी हेर्नुहुन्छ भने फेरि फाइदा भएको रहेछ भन्ने जस्तो हुन्छ फेरि।
होइन? यो 5-6 वर्षको अवधिमा तपाईँले निकै राम्रो फड्को मारे हो नि त्यो त।
हजुर हजुर
यही कुखुरा र त्यही मिट सपमा मात्रै होइन त, अरू केही छ त?
हजुर हजुर। छैन छैन सर, अरू त्यस्तो केही छैन।
अरू खेतीहरू यताउता
खेती त अब निर्वाहमुखी आफ्नो चाहिँ घरमा चाहिँ खानको लागि चाहिँ सामान्य भइहाल्यो, व्यावसायिक त छैन सर त्यसमा।
त्यही सामान्य भयो, त्यो व्यावसायिक होइन। भनेपछि तपाईँलाई लोकल कुखुराको यो व्यवसाय प्लस त्यो मिट सपले चाहिँ राम्रै गराएको छ।
ठिकै छ सर, आत्मसन्तुष्टि भइरहेछ अहिलेसम्म। अब
मैले दुबई छोडेर जे गरेछु राम्रै गरेछु भन्ने लाग्छ तपाईँलाई?
एकदम एकदम त्यो त मलाई एकदम अलिक खुसीका साथ भन्छु, मैले जे गरेँ त्यो, किनकि मेरो चाहिँ पहिलादेखि नै अब टार्गेट त म केही गर्छु नेपालमा भन्ने नै थियो, तर चाहिँ अब के गर्ने त भन्ने चाहिँ त्यो भएको थिएन। अनि पछि चाहिँ कुखुरा पाल्छु भने अब त्यसमा त धेरै उतार चढावहरू त धेरै आयो होला, यति अहिलेको यो स्थितिमा आउँदासम्मलाई होइन धेरै अब हुन्छ। अब तपाईँको छरछिमेकीमा खुट्टा तान्ने प्रविधि नहुने होइन, अब खुट्टा तान्ने प्रविधिहरू पनि छ। र एउटा चाहिँ म तपाईँलाई के यो प्रसङ्ग के जोड्न चाहेँ भने आजभन्दा चाहिँ 3-4 वर्ष पहिला चाहिँ कस्तो भएको भने अब मेरो माया तलबाट चाहिँ कुखुरा लिनलाई साथीभाइ आउँदै गर्दा एउटा चाहिँ आउँदै गर्दा तपाईँको बाटो उनीहरूलाई थाहा नभएको, बाटो थाहा नभएर चाहिँ सोध्या रहेछ, अब रमेशको चाहिँ लोकल कुखुरा फार्म जाने कहाँ हो बाटो भनेर सोद्धा चाहिँ तपाईँको ए त्यहाँ त जानुहुन्न, पुरै कुखुरा रोग लाएर मरेर हैरान छ, त्यस्तो कुखुरा खानुहुन्न भनेर चाहिँ त्यहाँबाट त फेरि आजभोलि त अलिकति अब हुन्छ नि त, अब फोनको जमाना छ, पहिला जस्तो छैन नि त। अनि फोन गरेर यो कुखुरा किन हो यस्तो मरेछ अरे भन्छ, यहाँ त यस्तो भन्दो रहेछ अरे भने कि अब ठिकै छ उनीहरूलाई भन्छ, भन्न देऊ नि त, अब भन्न मन लागेकोलाई भन्न देऊ, यथार्थ कुरा अब तपाईँहरू यहाँ आउनुहोस् हेर्नुहोस् अनि मर्या रहेछ कि रहेछ भन्ने थाहा भइहाल्छ भने। अनि उनीहरूसँग यसरी आयो क्या सर। भनेपछि त्यस्तो पनि हुँदो रहेछ हाम्रो समाजमा, कसैले केही गर्छु भनेर चाहिँ एउटा चाहिँ भन्नाले अलिकति सम्पन्न चाहिँ के अरे अब म पनि त्यो बाहिर बस्दा चाहिँ त्यति चाहिँ मलाई चाहिँ एकदमै त्यो कठिन त थिएन, नत्र अब एकदमै कठिन भएको भए, नराम्रो कम्पनी भएको भए म त्यत्रो 14-15 साल पनि बस्ने थिएन होला र मेरो बालबच्चाहरू पनि उतै हुने थिएन होला। तर पनि अब केही गर्छु आफ्नो ठाउँमा केही गर्छु भनेर आउँदा चाहिँ तपाईँको चाहिँ त्यस्तो भेटिने रहेछ। र त्यो भेटिनु भनेको पनि एकदम राम्रो रहेछ क्या। मैले जहिले पनि एकदम पोजिटिभ हिसाबमा सोच्छु क्या सर। त्यो भनाइले चाहिँ के गर्नु मोटिभेट गर्दो रहेछ भने हामीलाई पनि अब तपाईँ हिँडेको हिँड्दै हिँड्दै चाहिँ अब चाहिँ लडिन्छ है भनेर चाहिँ कसैले चाहिँ सल्लाह सुझाव दिए जस्तो हुँदो रहेछ क्या, अझै सजग हुँदो रहेछ।
अझै सजग भइयो नि त,
अब हामी हिँड्दा हिँड्दा अब अन्धो तरिकाले हिँडिन्थ्यो भने ए मेरो त अब रहेछ नि त यस्तो मान्छेहरू भनेपछि हिँडाइमा अलिकति अलिकति केयर भएर हिँड्नुपर्ने रहेछ भन्ने बुझ्यो क्या सर मैले त्यहाँनिर।
अझै सजग भइयो, त्यसले अझै पाठ सिकायो होइन?
हजुर हजुर
र तपाईँले गरेरै देखाइदिनु भयो।
हजुर
आज उहाँहरूलाई तपाईँले प्रुफ दिनुभएको छ, एउटा यो गाउँमा यहाँ सफल हुनुभएको छ तपाईँ।
हजुर। अहिले उहाँहरू आउनुहुन्छ यहाँ भाले के अरे पूजाको लागि भाले चाहियो अरे, पूजाको लागि पोथी चाहियो अरे भनेर अब उहाँहरू आउनुहुन्छ।
जसले खुट्टा तान्थे, जसले भड्काउँथे पहिला, तिनी आज आएर यहाँबाट लान्छन्।
हजुर, तिनीहरू नै आएर मसँग माग्नु परेछ नि त सर, यो माग्ने नै हो नि त।
हो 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 हो
उसले मैले नदिए त उसले त पाएन नि त, मसँग माग्न आएछ भने म त्यो हिसाबले सोच्छु क्या।
हो हो हो
म जहिले पनि नेगेटिभ रूपले चाहिँ सोच्दिनँ, पोजिटिभ हिसाबले सोच्छु क्या म त्यो कुराहरूलाई।
आहा आहा। जे होस्, व्यवसाय गरिसकेपछि बिचबिचमा समस्याहरू चुनौतीहरू धेरै आउँछन्, आफू लागिरहनु पर्यो, सफल हुन्छ।
धेरै आउँछ सर, धेरै आउँछ, लागिरहनु पऱ्यो। हजुर, अब तपाईँको चाहिँ जस्तो हाम्रो चाहिँ सुरु अवधिमा चाहिँ मैले चाहिँ जो बाहिर छोडेर यहाँ आएँ र मैले चाहिँ के अरे यो व्यवसाय सुरु गरेँ। सुरु गर्दा गर्दै तपाईँको चाहिँ पहिलो लकडाउन सुरु भयो हाम्रो यहाँ। र व्यवसाय गर्नुको सबैभन्दा पहिलो चुनौती तपाईँको पहिलो लकडाउनसँग जुझ्नु पऱ्यो। पहिलो लकडाउनमा अब तपाईँलाई थाहा भएकै कुरो हो, कति गाह्रो हुन्थ्यो त्यो बेला। एउटा वडाबाट तपाईँको अर्को वडामा जान नदिने, पुरा पर्खालै लाएर राख्थ्यो नि त यता त। अब हामी यहाँबाट त्यहाँ जान नपाइने, यहाँबाट त्यहाँ जान नपाइने, त्यो अवस्थामा अब यत्रो कुखुरा थियो आफूसँग, 1000-1200 एउटा कुखुरा थियो।
हो हो।
अब हामी मान्छेले त केही खाला, अब यसलाई त अब खाना त दिनु पऱ्यो। त्यसको लागि चाहिँ तपाईँको चाहिँ दाना पानी ल्याउनलाई त वडामा जानु पऱ्यो। वडाबाट चाहिँ मुजुल्क बनाएर चाहिँ तपाईँको चाहिँ बल्ल चाहिँ गाडी मगाइन्थ्यो। गाडी मगाउँदा पनि तपाईँको छिमेकीहरू, यताको छिमेकीहरू सबैले चाहिँ अब डराउने, मसँग हेर्नु है, मसँग डराउने, ल रमेशले चाहिँ पुरा मधेसबाट चाहिँ के अरे गाडीमा चाहिँ सामान ल्याउने रहेछ, कुखुराको लागि दाना ल्याउने रहेछ, पुरा अब कोरोनै फैलाउने भयो भनेर चाहिँ मान्छे मसँग डराउन लागेछ सर हेर्नु ल है। अब त्यस्तो त्यस्तो भयो। र यो चिजहरूसँग जुझ्दा जुझ्दै धेरै धेरै चिजसँग जुझ्दै जुझ्दै अहिले यो स्थितिमा आइपुगेछ। अझै पनि अझै स्ट्रगल चाहिँ चलिराखेकै छ। अब कहिलेसम्म अब हुन्छ यो हेरौँ।
जे होस्, तपाईँ बिचमा जति नै समस्या चुनौती आए तापनि भित्र मनबाट अहिले तपाईँ खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ, आफ्नो देशमा गरिरहनु भएको छ, आफ्नै गाउँमा होइन?
हजुर हजुर, म सन्तुष्टि छु। हजुर हजुर, सबैभन्दा ठुलो चाहिँ आफूलाई सन्तुष्टि रहेछ क्या सर।
त्यही त।
अब महिनामा 2-4 लाख रुपियाँ कमाए पनि तपाईँको चाहिँ सन्तुष्टि थिएन, र अब यहाँनिर आएर महिनामा तपाईँको 20,000 कमाए पनि सन्तुष्टि छु। किनभने यो भनेको त आफ्नो हिसाबले चल्न पाइएछ नि त, यहाँ त आफूले हिसाबले चल्न पाइएछ, आफ्नो चाहिँ आफ्नो चाहिँ ग्राहकहरू जति बनायो, अहिलेको भनेको सिचुएसन कस्तो छ भने तपाईँले फाइदा भन्दा पनि मेरो फाइदा नै ग्राहक हो क्या सर। दिनमा एकजना नयाँ कस्टमर थपिन्छ भने मैले चाहिँ आज चाहिँ मैले राम्रो कमायो भन्ने सोच गर्छु क्या म। नयाँ कस्टमर आयो भने मलाई खुसी लाग्छ, पुरानो कस्टमरहरू आउनु त आइरहेको छ नि त्यो त, तर नयाँ कस्टमर जोडिनु पऱ्यो क्या मसँग।
हो हो,
नयाँ कस्टमर जोगियो, नयाँ कस्टमर आयो भने मलाई बल्ल ओ ए मैले आज चाहिँ कमायो भन्ने सोच हुन्छ क्या मलाई,
एकजना मान्छे आउनु भनेको तपाईँले कमाएको हो, त्यही मान्नुहुन्छ होला, फाइदा थोरै होला त त्यति बेलाको लागि, तर त्यो ठुलो सफलता लाग्छ तपाईँलाई।
कमाएको हो त्यो। हजुर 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 हजुर, ठुलो सबैले, किनभने त्यो एकजनाले त फेरि भोलि उसको छिमेकीलाई भन्छ, साथीभाइलाई भन्छ, यस्तो उस्तो भनेपछि त त्यहाँनिर त धेरै जोडिन आउँछ नि त।
अर्कोलाई भन्छ, अर्कोलाई भन्छ होइन। यो व्यवसायमा इमान्दार हुनु चाहिँ आवश्यक छ है।
एकदम सर, इमान्दारी सबैभन्दा ठुलो, मेहनती र इमान्दारी हुन एकदम जरुरी छ। हामी जे होस् अब एउटा चाहिँ किसान काम गरेर सबै अर्कोको भरमा लाएर आफू साउ पल्टेर हिँड्यो भने तपाईँले चाहिँ 2-4 वर्षमा तपाईँ चाहिँ डुबिहाल्नुहुन्छ। तर चाहिँ आफूले चाहिँ जहिले पनि आफू चाहिँ खटिनु पर्यो, मेहनती हुनु पर्यो, इमान्दारी र हार्डवर्किङ चाहिँ हुनैपर्छ सर। अब तपाईँको चाहिँ अब कसैले अब अर्कोको बिना चाहिँ बाँच्न खोज्यो भने चाहिँ गाह्रो पर्दो रहेछ यो लाइनमा, किनभने अरूले आएर उठाइदिएला, अरूले आएर चाहिँ बेचिदिएला भन्ने चाहिँ सोच्यो भने हामी कहिले पनि उँभो लाने। आफू बजार खोज्न जानु पर्यो, अब हरेक होटेल रेस्टुरेन्ट होमस्टेतिर चाहिँ गएर एडभर्टाइजिङ गर्नु पर्यो, यस्तो उस्तो भनेर उहाँहरूसँग चाहिँ अब समन्वय गर्नु पर्यो, के छ कसो छ। त्यो भएपछि अब उहाँहरू खुसी हुनुहुन्छ, आएर जोडिनुहुन्छ। अब खुसी हुँदैन त हामीहरू जबरजस्ती गर्ने कुरो भएन।
हुन्छ ल, तपाईँ एउटा सफल व्यवसायी हुनुहुन्छ लोकल कुखुरा पालनको क्षेत्रमा, सँगसँगै अब एउटा मिट सप पनि चलाइरहनु भएको छ होइन। र समग्रमा विदेशबाट फर्केर नेपाल आएर पनि जुन रूपमा तपाईँले सफलता प्राप्त गर्नुभएको छ, तपाईँबाट हामी जस्ता युवाहरूले एउटा राम्रो सन्देश पाएका छौँ।
हजुर सर, हजुर
अब अन्तिममा चाहिँ विदेशबाट नेपाल फर्केर केही गर्न चाहने अथवा नेपालमै पनि एउटा अवसरको खोजी गरिरहेकाहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर। पहिला त यस्तो हुन्छ सर, यो के अरे अवसर भन्ने कुरो चाहिँ आफ्नो चाहिँ वरिपरि चाहिँ के चिजको चाहिँ अब माग छ त, त्यो चिजलाई चाहिँ हामीले सबैभन्दा कुरो त्यो बुझ्नुपर्छ होइन। अब तपाईँको चाहिँ अब तरकारी छ कि त्यसमा माग अब के छ, अब आफूले पनि हल्का नलेज हुनुपऱ्यो। अब त्यो भएको कारणले सब म के भन्छु भने सबैभन्दा पहिला तपाईँहरू चाहिँ कुनै पनि व्यवसाय गर्न, कुनै पनि चाहिँ के अरे बिजनेस गर्ने त्यो माइन्डमा छ भने तपाईँहरूले चाहिँ पहिला चाहिँ त्यसको त्यो सम्बन्धी चाहिँ केही ज्ञान लिनुपर्छ र लिनुहोस्। पहिला चाहिँ त्यो सम्बन्धी चाहिँ केही ट्रेनिङ होला, यसलाई कसो गरेर सानो प्राथमिक कुराहरू त आफूले जान्नु पऱ्यो नि त। सुरुवाती चरणमा के गर्नुपर्छ, जस्तो कुखुरालाई पनि तपाईँको चल्लाहरू कसरी हुर्काउनुपर्छ, कुखुराहरूलाई कति भ्याक्सिन कसरी दिनुपर्छ र यिनीहरूलाई चाहिँ अब के गर्यो भने आफूलाई धेरै मुनाफा आउँछ, त्यो कुराहरू त आफूले पनि अलिकति के अरे ज्ञान भयो भने भोलि हिँड्नलाई सजिलो हुन्छ। पहिला बाटो चिन्नुहोस् र आफ्नो समाजमा भएको चिज त्यहाँनिर के चिजको चाहिँ अब अलिकति चाहिँ माग छ त्यो चिजमा चाहिँ हात हाल्नुहोस्। र त्यतिकै फेरि विदेशमा भएर ए यो यस्तो रहेछ, उहाँ नेपालमा बस्यो भने लोकल कुखुराले कमाइन्छ भनेर चाहिँ यस्तो सोचेर चाहिँ हुँदैन। सबभन्दा पहिला चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ त्यहाँको चाहिँ के छ त माग, त्यो हिसाबले बुझेर त्यो हिसाबले गऱ्यो भने तपाईँहरूलाई चाहिँ सफल हुन्छ। सफल नहुने होइन। हाम्रो नेपालमा चाहिँ तपाईँको चाहिँ सम्भावना धेरै भएको देश हो क्या सर, यो सम्भावना धेरै छ, तर चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ त्यो सम्भावनाहरूलाई चाहिँ हामीले खोज्न जाने छैन। सम्भावना चाहिँ अब सम्भावनामै हिँडिराखेको छ क्या, त्यसलाई हामीले सम्हाल्न सकेको छैन र त्यो सम्हाल्न सक्यो भने यहाँ हामी चाहिँ सफल भइन्छ। र कृषिमै पनि हामीले अब जस्तो विदेशमा चाहिँ अब हाम्रो चाहिँ अब विदेशतिर पनि हामीले चाहिँ एक्सपोर्ट गर्न सकिन्छ, विदेशतिर पनि पठाउन सकिन्छ। त्यस्तो त्यस्तो कुराहरू चाहिँ बुझेर तपाईँको ठाउँमा के उत्पादन के हुन्छ, तपाईँको माटोमा चाहिँ अब धान उत्पादन हुन्छ, त्यहाँ मकै लाएर त भएन। जस्तो अब गाई बाख्रा भैँसी हुने ठाउँमा तपाईँको चाहिँ फेरि अरू चिज ल्याएर त भएन। त्यो चिज अब त्यहाँनिर चाहिँ अब के सुइटेबल छ त्यो हिसाबले रोजेर तपाईँहरूले गर्नुहोस्, सफलता अवश्य हुन्छ। तर दुःख, मेहनत, इमान्दार चाहिँ तपाईँले जरुर गर्नैपर्छ। हुन्छ सर, अब सबैभन्दा पहिला त अब हजुरलाई म धन्यवाद दिन चाहन्छु। जस्तो हाम्रो चाहिँ एउटा सानो एउटा किसान काम गरेर किसानी भएर चाहिँ एउटा चाहिँ आफ्नै देशमा केही गर्छु भनेर चाहिँ अब हिँडिराखेको, अब गरिराखेको एउटा किसानहरूलाई चाहिँ हजुरहरूले चाहिँ एउटा चाहिँ यसरी एउटा चाहिँ मिडियामा ल्याएर चाहिँ हामीलाई चाहिँ आफ्नो मनमा रहेको कुराहरू चाहिँ यसरी चाहिँ एउटा चाहिँ दर्शकहरू सामु चाहिँ अब देखाउने चाहिँ अब एउटा चाहिँ मौका दिनुभयो। र यो कुराहरू त हजुरहरू नभएको भए त हामीले त हामीसँगै नै दबेर बस्ने चिज हो नि त यो त। अब हजुरहरूले चाहिँ मिडिया मार्फत नै ए फलानु ठाउँमा यस्तो रहेछ, यहाँ यस्तो रहेछ भन्ने त हजुरहरू मार्फत नै थाहा हुने कुरो हो। त्यो भएर हजुरलाई म सबैभन्दा पहिला धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हस्, समय दिनुभयो हामीलाई, यहाँलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।
हस्, नमस्ते सर।